राजनीतिक समस्याहरूको हल गरेर सबै राजनीतिक शक्तिहरूलाई चुनावमा आउने सक्ने वातावरण बनाएर सार्थक र व्यापक सहभागितामा आधारित निर्वाचनको सुनिश्चितता गर्नुपर्दछ। चुनाव मङ्सिरमै हुन्छ भने हामीलाई आपत्ति छैन, तर सबैको सहभागिता भएन, सबै राजनीतिक शक्तिहरू यसबाट अलग रह्यो भने त्यो चुनावको कुनै अर्थ हुँदैन। यो संविधान सभाको चुनाव हो, यो कुनै संसदको आवधिक चुनावै होइन। एउटा दल चुनावमा जाने, चारवटा दल चुनावमा जाने, 40वटा दल चाहिँ के छ भने सडकमा जाने र त्यो अवस्थामा भएको निर्वाचनले यो मुलुकलाई नयाँ अन्तर्द्वन्द्वमा र अझ बढी सङ्कटमा धकेल्न जान्छ। थियो संविधान सभाबाट संविधान नबनाउने, संविधान सभालाई समाप्त पार्ने मानसिकताका साथ अगाडि बढेकै कारणले पनि संविधान बनेन। हिजो संविधान सभाबाट बनाउन नदिने उहाँहरू निर्वाचित संविधान सभाबाट आज फेरि संविधान सभाको निर्वाचनको कुरा गर्ने फेरि उहाँहरू, यो आफैमा द्वैत चरित्र भएन। यही तीन दलका सिन्डिकेटले संविधान सभालाई समाप्त पार्ने खेल खेले, षड्यन्त्र गरेर समाप्त पारे फेरि विगतमा। आज फेरि त्यहीले संविधान सभाको चुनाव गर्छ भने हिजो के कारणले संविधान बनाएन र भोलि संविधान बनाउँछ भन्ने कुराको विश्वास कसरी गर्ने? दोधारे चरित्र त बोकेकै छ। भनेपछि के हो भने भाव संविधान सभाको जति सार्थक संविधान सभाको आवश्यकता छ त्यसको महत्त्व त्योभन्दा बढी महत्त्व चाहिँ के हो भने संविधान निर्माणको छ। उहाँहरूलाई सोद्धा वार्तामा हुनुहुन्छ अनि हामी सोध्छौँ के संविधान बन्छ त भन्दाखेरि उहाँहरू मुख बन्द हुन्छ, त्यो त खैको हो नि। अनि विगतमा संविधान सभालाई समाप्त पार्ने फेरि गल्ती हुन्छ हुन्न भन्दाखेरि उहाँहरू बोल्नुहुन्न। के कारणले हिजो संविधान सभा समाप्त भयो र फेरि चुनाव गराउन लागेको त्यही संविधान सभा छैन, हिजो अब जे भयो हो भने यस्तो गैर जिम्मेवार जवाब दिने नेताले भोलि संविधान बन्न दिन्छ? सँगै त्यो संविधान सभाबाट संविधान बन्ने आधारहरू पनि तय गरिनुपर्छ। त्यो आधार भनेको के हो भने संविधानका आधारभूत सिद्धान्तहरू तय गर्ने र त्यसलाई विधिसम्मत रूप दिने र त्यसपछि अगाडि बढ्ने हो भने संविधान बन्ने सम्भावना बढ्छ। जसरी दक्षिण अफ्रिकामा यदि हाम्रा राखेका सवालहरूलाई सम्बोधन गर्यो भने चुनावमा, सम्बोधन भएन भने सङ्घर्षमा हाम्रो स्पष्ट लाइन छ,
आन्दोलन कहिलेबाट सुरु हुन्छ अब?
तयारी हुँदैछ।
जस्तो उपेन्द्रजी, जस्तो आज
वार्ता भाँड्ने काम उताबाट भएको छ,
दलहरूबाट उच्च
दलहरू या सरकारबाट भनौँ या अहिलेका सत्ता पक्षबाट भनौँ, वार्तामा संवेदनहीनता छ भन्ने कुरा यसले पुष्टि गरेको छ। हामी वार्ता र सङ्घर्ष दुवैलाई अगाडि राखेर बढ्छौँ।
भनेपछि यसले वार्ता भाँड्ने काम गर्यो। यो
वार्तालाई यसले असर पारेको छ, भाँडिसकेका चाहिँ छैन, तर वार्तालाई नकारात्मक बाटोमा लैजाने र वार्तालाई अविश्वसनीय बनाउने काम चाहिँ यसबाट भएको छ।
प्रतिवेदन तपाईँहरूले मान्नुहुन्न?
यो प्रतिवेदन मलाई लाग्छ कसैले मान्दैन र मान्नु।
यो प्रतिवेदन किन मान्नुहुन्न?
अब यो के हो भने यो कुरा त पहिला तीन दलको सिन्डिकेटले भनेकै कुरा छापेर प्रतिलिपि बनाएर तयार गरेर दिएन, टुल्सको जस्तो युज भएको छ। यसलाई मान्न कुनै बाध्यता छैन र यो सर्वोच्चको आदेशको विपरीत, संवैधानिक प्रावधानको विपरीत, लोकतान्त्रिक मूल्य मान्यताको विपरीत र वार्ता कल्चरको जुन अघि मैले कुरा गरेँ त्यसको प्रतिकूल रहेको छ।
मेरो एउटा प्रश्न, अहिलेसम्म
कलाकार त कलाकारै हो, मान्छे त।
मङ्सिर 4मा चुनाव भएन भने चाहिँ नि कहिले हुन्छ भन्ने लाग्छ?
होइन, पहिला मङ्सिर 4मा चुनाव भएन भने कहिले हुन्छ भन्दा पनि के छ, मङ्सिर 4को चुनावका लागि आधार भई बनि नसकेको कारणले त्यो चुनाव हुन्न जस्तो छ। त्यो चुनाव नहुने दोषी चाहिँ के हो भने अहिलेको सरकार र तीन दलीय सिन्डिकेट, चार दलीय सिन्डिकेट नै हुन्छ। अब यदि त्यो भएन भने त्यसका विकल्प के हुन् त भन्ने कुरा ती सिन्डिकेटलाई थाहा छैन। जस्तो हिजो यही सिन्डिकेटका पार्टीहरूले नेताहरूलाई संविधान सभाबाट संविधान बन्दैन भन्थे, नबनाउने भएपछि विकल्प के हो त भन्दाखेरि थाहा छैन भन्थ्यो। आज त्यही ठाउँमा अहिले आइपुगेको छ। हस्, राष्ट्रपतिको वैधानिकतामाथि पनि प्रश्न चिन्ह खडा हुन्छ।
राष्ट्रपति नरहन सक्छ।
राष्ट्रपतिको वैधानिकतामाथि प्रश्न चिन्ह खडा हुन्छ। राष्ट्रपतिको निर्वाचन कति वर्षको लागि भएको थियो? एउटा राष्ट्रपति जेनरली कति वर्षको लागि हुन्छ? 5 वर्ष कि 25 वर्ष? यदि 5 वर्ष त अब पुगिसक्यो होला, पुग्दैछ। 5 वर्ष पुगिसकेपछि यदि जनताको निर्वाचित प्रतिनिधिबाट अनुमोदन भएन भने, पुनर्निर्वाचित भएन भने संवैधानिक प्रश्न, नैतिकताको प्रश्नको कटघरामा राष्ट्रपति पनि पुग्छ। त्यस कारणले यो स्थिति आउन नदिनका लागि राष्ट्रपति, सरकार र यो सिन्डिकेट संवेदनशील हुनै पर्छ र व्यापक सहभागितामा आधारित सार्थक चुनावको आधार बनाएर मङ्सिर 4 चुनाव गराउँछ भने गराओस्, त्यसको लागि हामी तयार छौँ।
एक मिनट, एउटा सानो प्रश्न। जस्तो अहिले हिजो अस्ति
यो आयोगले दिएको रिपोर्ट गलत।
अनि प्रत्यक्ष
सिट के गर्ने, मान्ने नमान्ने, मागेर दिने सिटहरू थियो
जस्तो नै यहाँहरूको लागि स्वीकार्य छ कि छैन भन्नु
होइन। हामीले के भन्छ, 240सँग यहाँले भन्नु खोजेको 240 भन्ने कुरा, हामीले यति पनि भनेको 240 भित्र जनसङ्ख्याका वृद्धि भएका आधारमा, जनसङ्ख्या प्रतिशत आधारमा त्यसलाई समायोजन गरौँ। हामीले 270 600 पुर्याउँ भने होइन।
बुझेँ त्यो होइन, अब मान्ने कि नमान्ने कुरा आयो कि यहाँनिर उसले त सिफारिस
नमान्ने।
अब त्यो रिपोर्टलाई हामी मान्दैनौँ, त्यो रिपोर्ट गलत हो, त्यो रिपोर्टले चुनावी वातावरणलाई बिगार्ने काम गरेको छ।
तपाईँहरू अहिले यो
भयो भने त्यो रुमरै छ, रुमर सत्यता चाहिँ छैन।